बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेले गएको चैत 19 गते विश्वासको मत लिई सरकार सुरक्षित गरेसँगै प्रदेश सरकारमा एकीकृत समाजवादीकी सांसद रमा आले मगरलाई मन्त्री नियुक्त गरेका थिए। तर गएको चैत 20मा शपथ ग्रहण गरेकी उनले अहिलेसम्म मन्त्रालय पाउन सकेकी छैनन्। प्रदेशमा 12 मन्त्रालय रहेको बागमतीमा 13 मन्त्री नियुक्त गरेका मुख्यमन्त्री जमकटेले मन्त्री व्यवस्थापनका लागि सत्तारूढ दलहरूबीच सहमति जुटाउन सकिरहेका छैनन्। मुख्यमन्त्री जमकटेले मौजुदा मन्त्री परिषदमा चैत 20मा एमालेबाट थप 4 मन्त्री नियुक्त गरेका थिए। एमालेका 4 जनाको विभाग तोकिँदा मन्त्री आले मगर भने जिम्मेवारी विहीन बनिन्। अबको केही दिनभित्र जिम्मेवारी नतोकी मन्त्री पदबाट राजीनामा दिने मन्त्री आले मगर बताउँछिन्।
मैले लामो समयमा कुर्दै कुर्दै मैले अब डे वानदेखि मैले भन्दै आएको छु होइन, म यस्तो बिना विभागीय हिसाबले रहेर जिम्मेवारी बस्ने मान्छे खालको मान्छे पनि होइन र म बस्दा पनि बस्दिनँ, यो स्पष्ट छ। त्यसो हुँदाखेरि अब दलको नेताहरूले पनि भन्नुभएको छ कम्तीमा पनि 20-22 दिन गतेसम्म चाहिँ तपाईँहरूले वेट गर्नुपर्छ भन्नुभयो भएर मैले 20 गतेसम्म आफ्नो धारणा क्लियर गर्छु।
यदि मन्त्री आलेले राजीनामा दिने अवस्था आए यसलाई नेकपा एसतर्फको सिंगो पार्टीकै राजीनामाका रूपमा बुझ्नुपर्ने नेकपा एसका नेताहरू बताउँछन्। नेकपा एस बागमती संसदीय दलका नेता कृष्ण प्रसाद शर्मा मुख्यमन्त्रीले कसरी जाने भन्ने विषयमा छलफल नै नगरेको बताउँदै हाल रहेको नेकपा एसका 3 जना मन्त्रीले निरन्तरता पाउनुपर्ने आफ्नो दलको अडान रहेको उनको भनाइ छ।
तीनटा मन्त्रालय हाम्रो चाहिने बनाइयो। एउटा यो मन्त्रालयमा अब थप्न पाइँदैन, मन्त्रालय सङ्ख्या घटाउनु पर्छ भन्ने मान्यता हो हाम्रो। अनि घट्दाखेरि हाम्रो मात्रै घट्नुपर्छ भन्ने छ र नेकपा माओवादी केन्द्रको पनि घट्दा भयो र नेकपा एमालेको घट्दा पनि भयो, हाम्रै घट्नुपर्छ भन्ने छैन। त्यसैले चाहिँ नि यो मौजुदा मन्त्रालयमा तीनटा हाम्रो चाहिने भनाइ छ, यसमा हामी गल्दैनौँ।
नेकपा एसको राजीनामाको चेतावनी आइरहँदा बिना विभागीय मन्त्रीको व्यवस्थापनका लागि प्रदेश सरकारले तयारी गरिरहेको बताइएको छ। प्रदेशमा 12 मन्त्रालय राख्ने वा 13 मन्त्रालय बनाउने भन्ने बारे दलहरूबीच छलफल भई अन्तिम रूप दिन बाँकी रहेकाले निर्णय छिट्टै हुने प्रदेश सरकारका प्रवक्ता गंगानारायण श्रेष्ठ बताउँछन्।
दुईजना त पहिल्यै हुनुहुन्थ्यो, दुईटा मन्त्रालय उहाँहरूले लिइराख्ने भएको छ। अब एकजना बिना विभागीय हुनुहुन्छ, बिना विभागीयको लागि पनि हामीले गृह कार्य गरिराखेका छौँ र यो केही दिनभित्रमा नै हामी टुङ्गो लगाउँछौँ।
काङ्ग्रेस सहितको पहिलेकै गठबन्धन सरकारमा एकीकृत समाजवादीबाटै श्रम रोजगार तथा यातायात मन्त्री रहेका लक्ष्मण लम्साल र कृषि तथा पशुपन्छी विकास मन्त्री रहेका डाक्टर राजेन्द्र मान श्रेष्ठलाई हालको पुनर्गठित सरकारमा पनि यथावत राखिएको छ। यसपटक थपिएकी आले मगरलाई भने मन्त्रालय नपुगेको हो। सिट संख्याका आधारमा एकीकृत समाजवादीले 2वटा मात्रै मन्त्रालय पाउने भएकाले त्यहाँ 2 मन्त्रालय मध्ये एउटा खाली गरी बिना विभागीय मन्त्री आले मगरलाई दिन माओवादी केन्द्र र एमाले दुवैले माग गरेका थिए। तर एकीकृत समाजवादीबाट पहिलेदेखि मन्त्री रहेका लम्साल र श्रेष्ठ दुवै पछि हट्न तयार नभएपछि बागमती प्रदेशमा मन्त्रालय संख्या बढ्ने संकेत देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट सुनिता विष्टको रिपोर्ट।